हेटौँडा उपमहानगरपालिका वडा नम्बर १०को आयोजनामा घरेलु उत्पादन प्रदर्शनी तथा नृत्य प्रतियोगिताको आयोजना हुने भएको छ। हेटौँडा उपमहानगरभित्र वडा नम्बर १०मा रहेको बस पार्कमा उक्त मेला प्रदर्शनी तथा नृत्य प्रतियोगिता हुने भएको हो। उक्त स्थानमा स्टलहरूको तयारी गरिँदैछ। यही पुस 2 र 3 गते विभिन्न कार्यक्रमहरू गरिने भएको अध्यक्ष फुर्बा दोर्जे लामाले बताएका छन्। हेटौँडाका 19वटै वडामा रहेका घरेलु उत्पादनलाई प्रदर्शनीमा राख्ने र प्रदर्शनीमा नृत्य प्रतियोगिता समेत गरिने वडा अध्यक्ष फुर्बा दोर्जे लामाले बताएका हुन्। यसै सन्दर्भमा के कसरी तयारी गरिँदैछ र के कस्तो तयारी भयो भन्ने विषयमा वडा अध्यक्ष फुर्बा दोर्जे लामासँग गरिएको छोटो कुराकानी अबको क्रम। स्वागत।
धन्यवाद।
मेलाको यो जुन कार्यक्रमको तयारी पुरा भइसक्यो,
अब अन्तिम चरण पुग्यो। अब आज हाम्रो स्टलदेखि लिएर सम्पूर्ण कार्य पुरा भइसकेको छ।
ठ्याक्कै यो कार्यक्रमको योजना चाहिँ कसरी आयो?
यो ठ्याक्कै यो कार्यक्रमको योजना कसरी आयो भन्दा पनि अहिले नेपालमै स्वरोजगार बनाउनु पर्ने र अहिले आर्थिकलाई समृद्धि बनाउनु पर्ने भन्ने मूल नारासहित योजनासहित नै यो कार्यक्रम आएको हो। र विशेष गरी हामीले यहाँ रहेको महिला दिदीबहिनी लगायत सम्पूर्णलाई आफू सक्षम बनाउनको लागि, समृद्धि बनाउन लागि अहिले विभिन्न तपाईँको घरेलु उत्पादनहरूलाई जोड दिएको छ। त्यो रूपमा नै अब एउटा नीतिगतमै आएको हो।
घरेलु उत्पादनको कुराहरू आयो, घरेलु उत्पादन के के अब के कसरी चाहिँ प्रदर्शन गरिन्छ अथवा के छ?
अब यस्तै गरी राज्यले घरेलु उत्पादनको लागि जस्तै ढाकाको कुरा हो, टोपीको कुरो, डलको कुरो र यो बाँसको तपाईँको तयारी सामानहरू धेरै उत्पादन गरिरहेछौँ र अचारदेखि लिएर हरेक घरेलु उत्पादनहरू भइरहेछ। विशेष गरी यो उत्पादन त भएको छ तर यसलाई तपाईँको प्याकेजिङहरू चाहिँ भएको छैन। यो अब कसरी यसलाई व्यवस्थित गर्ने र आफ्नै घरमा उत्पादन भएको वस्तुलाई कसरी बजारीकरण गर्ने भन्ने उद्देश्यले हामीले यो कार्य अगाडि बढेको हो। र यो कार्य गरिरहँदाखेरि हाम्रो गाउँघरमा र हाम्रो टोल छिमेकीमा उत्पादन गरेको वस्तुलाई प्रदर्शन गर्दाखेरि आम जनता, आम समूहबिचमा यसले राम्रो प्रभाव पर्छ। त्यो रूपमा हामी अगाडि बढेको।
घरेलु उत्पादनहरू प्रभाव पर्नाले एउटा व्यवस्थापनको लागि कुराहरू जोड्नुभयो। यो सामग्रीहरू बजारीकरण हुन बाहिर आउन नसक्नु कारण के होला?
बजार आउन नसक्ने दुई तिनवटा कारण। एउटा कुरो के भने प्रतिस्पर्धामा अलिकति कमी छ। प्रतिस्पर्धा अर्को व्यवसाय जस्तो यो घरेलु उत्पादनहरूलाई हुन सक्दैन र विभिन्न कारणले एउटा सामान्य व्यक्तिले सिप सिक्छ, त्यो सिप सिकेपछि उहाँहरूले उत्पादन गर्छ, त्यो उत्पादन बजारमा आउनको लागि धेरै प्रतिस्पर्धा छ। जस्तै तपाईँको व्यापारीहरूले धेरै ल्याउँछ र धेरै उत्पादन गर्छ, त्यो रूपमा सक्दैन। त्यसले गर्दा यस्तो घरेलु उत्पादनलाई पनि राज्यले प्रमोट गर्नुपर्छ र हामीले गरिबी र धनीको खाडालाई अन्त्य गरेर अब एक नै हो है भनेर लानको लागि यो घरेलु उत्पादनहरूलाई प्रदर्शन गरेर घरमा रहेको स्वरोजगार आफै स्वरोजगार बनाउनु उद्देश्यले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
जस्तो यो प्रदर्शनीको कुरा छ, कति ठाउँबाट र के के प्रक्रिया भयो, कतिजनाले अब यो यसमा सहभागी हुनुहुने भयो, प्रदर्शन गर्नुहुने भयो?
अब हाम्रो 19 वडाबाट नै उत्पादन घरेलु उत्पादन उपजको लागि यहाँ आउने हो। हामीले 30वटा स्टल तयारी गरेको थियो। अब 30वटा स्टलले पनि नपुगेर थप्ने अवस्था पुगेको छौँ। अहिले धेरै उत्साह छ, जस्तै 19 वडाबाट नै आएको छ। त्यसले गर्दाखेरि हामी के भने यो 19 वडामा उत्पादन भएको वस्तुहरू यहाँ हामी उत्पादन र प्रदर्शनी गर्न लागेका छौँ। र विशेष गरी घरेलुमा रहेको हाम्रो स्थानीय कलाकारहरूलाई पनि प्रमोट गर्नु पर्यो। जस्तै अहिले स्थानीय कलाकार हाम्रो हेटौँडामा धेरै छन्, राष्ट्रिय स्तरमा पनि त्यो कलाकारले आफ्नो ठाउँ लिइसकेका छन्। त्यसलाई पनि अब स्थानीय तहमा हामीले कलाकारहरूलाई व्यवस्थित ढङ्गले यो यस्तै कार्यक्रमबाट गऱ्यो भने आगामी दिनमा राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि चिनारी हुन्छ। त्यसकारण यो प्रमोट गर्ने हिसाबले नै हामीले कलाकारिता र तपाईँको नृत्य प्रतियोगिता गरेको छौँ।
स्टलमा चाहिँ विशेष गरी अघि के भन्नुभएको छ, ठ्याक्कै अब स्टलमा के के प्रदर्शनी हुने अहिलेसम्मको जुन तपाईँसँग डाटा आइपुगेको छ, जसले स्टलमा म यो राख्छु भनेर आउनुभएको छ, उहाँहरू आएअनुसार हालसम्मको के कति आएको?
अहिलेसम्म हाम्रो 30वटा नै आइसकेको छ। जस्तै अचार, ढाका, जस्तै टोपी लगायत तपाईँको बाँसको सामान र तपाईँको काष्ठ सामानहरू, घरेलु उत्पादनहरू सबैको हाम्रो ठाउँमा यहाँ निवेदन परिरहेछौँ र विशेष गरी नृत्यको पनि परिरहेछौँ। यो हामी 30वटामा घरेलु उत्पादन र मौलिक रूपमा उत्पादन भएको चिजहरू हामी राख्नेछौँ।
यसले चाहिँ ठ्याक्कै अब यो कार्यक्रम गर्छु भन्ने एउटा सोच ल्याउनु र बजेटको लागत के छ र सोच चाहिँ यो कहिलेबाट सुरु भएर यो ठ्याक्कै योजना कसरी बन्यो?
अब यो सोच चाहिँ वास्तवमा मैले अघि नै तपाईँलाई भनिसक्यो, यो राज्यको एउटा नीति हो। यो नीतिलाई वास्तवमा जनता बिचमा सरकार बिचमा नपुगेको हो। अब यो नीतिलाई बिस्तारले बाहिर ल्याउनुपर्छ। जस्तै हाम्रो नगरपालिका हेटौँडा उपमहानगरपालिकाबाटै शिक्षा क्षेत्र, सामाजिक क्षेत्र, हरेक क्षेत्रमा यो विषयमा बजेट छुट्याएको हुन्छ र घरेलु उत्पादनलाई प्रमोट गर्नुपर्छ र उद्योगलाई उद्यमीको रूपमा अगाडि बढाउनुपर्छ र स्वरोजगार आफू बन्नुपर्छ। किनभने अहिले रोजगारीको चपेटाहरू धेरै छन्। हामी रोजगारी मात्रै खोजेर हामी पाउँदैनौँ। जस्तै कतिपय कुरा कम्पिटिसन गरेर नहुन सक्छ, त कतिपयले तपाईँको एजुकेसन पनि हुन सक्दैन होला, तर आफै स्वरोजगार बन्यो भने त त्यसको त उत्पादन हुनसक्छ नि। त्यो रूपमा जानको लागि हेटौँडा उपमहानगरपालिकाले नै एउटा योजना बनाएको छौँ। त्यो हेटौँडा उपमहानगरपालिकाकै यो कार्यक्रम भनेर बुझे पनि हुन्छ, किनभने 10 नम्बर वडा नै हेटौँडा नगरपालिका। त्यसले गर्दा सबैको साथ सहयोग छौँ। मेयर, उपमेयर लगायत सम्पूर्ण 19वटा वडा अध्यक्षहरूको सबैको सम्बन्ध छ। आयोजक 10 नम्बर भए तापनि र विशेष गरी यसलाई हामीले वास्तवमै उत्पादनलाई जोड्नुपर्छ र प्रदर्शन पनि गर्नुपर्छ र यो ठाउँमा यो यो उत्पादन हुँदछ भनेर पनि सम्पूर्णलाई थाहा पनि पाउनुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढ्छौँ।
वडा नम्बर 10 ले कार्यक्रम गरिरहँदाखेरि अब यो ठ्याक्कै अब यो कार्यक्रम लागत त निःशुल्क छ क्यारे, स्टलमा बस्नेहरूलाई यो लागत के छ?
लागत चाहिँ वास्तवमा हामीले न्यूनतम रकम छुट्याएको छ। आर्थिक वर्ष 2080 र 81मा हामीले 5 लाख रुपियाँ बजेट छुट्याएको छौँ। त्यो बजेटबाट हामीले म्यानेजमेन्ट गरिरहेका छौँ, किनभने हामीसित वडामा रहेको सिलिङ बजेटबाट नै यो हो। तर यसलाई हामीले वास्तवमै खर्चको रूपमा भन्दा नि प्रमोट कसरी गर्ने भन्ने उद्देश्य छ। जस्तै हामीले यहाँ स्टललाई फ्रीको रूपमा हामीले छुट गरेको छौँ र यहाँ आगो हाम्रो सम्पूर्ण कलाकार साथीहरूले गरेको डान्सदेखि धेरै हेर्नलाई पनि आउनेहरूलाई हामीले छुट गरेको छौँ। यो लागत चाहिँ हाम्रो 5 लाख रुपियाँ छुट्याएको छौँ।
जस्तो नृत्यको कुरा भन्छ, नृत्यमा चाहिँ के के छ त? नृत्यमा हुनेमा प्रथम, द्वितीय, तृतीय अथवा सान्त्वना पुरस्कारहरूको व्यवस्था के छ?
नृत्यको तर्फ चाहिँ हामीले प्रथम हुनेलाई तपाईँको 50,000, अनि दोस्रो हुनेलाई 35,000, तेस्रो हुनेलाई 20,000 र सान्त्वना पुरस्कार चाहिँ 5,000को दरले 4 जनालाई हामीले व्यवस्था गरेका छौँ।
यो कार्यक्रम गरिसक्दाखेरि फिडब्याक के पाउनु होला, आशा के?
यो फिडब्याक भन्दा त यो त सबैको उत्साह छ। यो वास्तवमै मलाई लाग्छ हेटौँडा उपमहानगरपालिकाभरि नै 19 वडामा हामीले गरेको यो कार्यक्रम चाहिँ आगामी दिनमा अरू वडाले पनि गर्न सकिन्छ, किनभने यो उत्पादनसित सरोकार भयो, नृत्यसित सरोकार भयो र यहाँ आम जनतासित यहाँ हेर्ने मौका पायो र यो सामान पनि उत्पादन हुँदो रहेछ है त्यो ठाउँमा भनेर उत्पादन भएको वस्तुहरू बिक्री वितरण पनि हुनेछ र आगामी दिनमा स्वरोजगारले टेवा पुग्छ र त्यसले गर्दा यो फिडब्याक मात्रै नभएर यो वास्तवमै स्वरोजगार रूपमा अगाडि बढ्छ जस्तै मलाई लाग्छ।
जस्तो पुस 2 गतेदेखि कार्यक्रमको नजिक धारमा पनि आइसकेको छ, हुन लागिसकेको छ र आफ्नो तर्फबाट, वडाको तर्फबाट, उपमहानगर तर्फबाट सन्देश दिनुपर्दा र मेलाको यो प्रदर्शनीको कार्यक्रमको विषयमा के भन्नुपर्दा अन्तमा?
अब विशेष गरी हाम्रो हेटौँडा उपमहानगरपालिका 10 नम्बरको आयोजनामा अहिले घरेलु उत्पादन प्रदर्शनी र नेतृत्व सम्पूर्ण भएको छ। यसलाई वास्तवमा आम जनसमुदाय आम रूपमा भोलि 10 गते यहाँ हेटौँडा 10 बसपार्कमा आउनको लागि मैले पहिलो सुरु अनुरोध गर्छु र यहाँ हेटौँडा उपमहानगरपालिका 19 वडामा रहेको सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई म चुलो निम्तको रूपमा पनि आह्वान गर्छु, किनभने यो कार्यक्रम वडा नम्बर 10 ले गरे तापनि यो कार्यक्रम सबै तपाईँहरूको पनि हो, हाम्रो पनि हो, किनभने वडा कार्यालय र जनता भनेको नङ्ग्रा मासु हो। यसलाई सफल गर्न तपाईँहरूको पनि दायित्व र सम्पूर्ण रूपमा यहाँ उपस्थित हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
व्यस्त समय छ, समय दिनुभयो दाजुलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। सूचना मार्फत तपाईँको जनतासम्म पुर्याउनु भयो, त्यसको लागि तपाईँको टिम लगायत सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।